खाने जस्तो छ यसको। टोपी बिना देखाउ त उठिसकेको ट्याङ्की अगाडि उछिटेको
होइन, हावा खाने होइन हामीले एकदम।
यता नदेखेर बुढी नाकेर
उसले फेरि बत्तीमा रोयो।
आज पनि हावा खाँदै हिँड्नु चाहिँ सोल्टी भएर आएँ। ल हेलो एन्ड नमस्ते सबैजनालाई। आज के छ भने आजको दिन पनि हेरौँ के कसरी बिताइन्छ। आज सायद केटाहरूसँग जक्सन पनि बसिन्छ होला, ऊ पनि गरिन्छ होला, के के गरिन्छ हेर्दै जाउँ है। अरू पनि के के हुन्छ। यहाँ चाहिँ हाम्रो कुखुराले चल्ला निकालेको मसिनो चल्ला यत्रो पुमै रहेछ। घाम बहुत चर्को छ, घाम चर्को लाग्छ। आज केटाहरू लगभग धेरै वर्षपछि, लगभग 2 वर्ष पछि साथीहरू आएको छ। त्यहाँ हामी जक्सन जमिन्छ बेला बेलामा। अथवा केटाहरू आएपछि यस्तै जक्सन जमिरहेछ हाम्रो। अरू के के हुन्छ सबै चिज देखाउने छु। हाम्रो भैँसीहरू लगभग अहिले मकै अस्ति पानी परेर बिजोग स्याहार फेरि खन्न पर्ने अवस्थामा पर्ने लाग्यो। यस्तो आएको छ डुमडुम त्यो पऱ्यो। के गर्छ मोबाइल यो मकै पहेँलो अन्त फेरि खन्न पर्ने अवस्थामा पुगिन्छ। यस्तो छ हाम्रो पाठाहरू खतरा ताल सुतेर बसिरहेको छ यहाँ। भैँसी सुतै हेरौँ यिनीहरूको। खतरै ताल सुतेको। कता जाने यार, छुट्टी छ म कतै गइएन, त्यत्तिकै घरमा बसेर गएर। यत्रो यत्रो भयो मकै सबैको त्यस्तै छ यार। टमाटर फलेको छ, कोही त दुध खान गइसकेको छ बाख्राहरू, यस्तो बसिरहेछ। कोही कोही बिसाएर आइसकेको छ, कोही टक्क हल्ला ओइ कस्तो हुन्छ है ल। यस्तो छ घाँटी पुरै कस्तो छ, मान्छे आउनु छोड्दैन यार। यसको आमा पनि त्यस्तै छ। खुट्टी भ्याउँछ मान्छे यार। के छ मोमो? ए बस मोमो। घाँटी यस्तो नाकेर यहाँ माथिपट्टि दाँतै छैन क्या। जो पानी परेदेखि एकदम आकाश पनि सट्ट लाएर सफा छ यार। कुहिरोहरू अलि हटेछ, अझ लाग्दैछ मासतिर। यहाँ हाम्रो बाउले एफएमै छोड्नुहुन्न क्या, जति बेला नि सुताइ त खतरा छ। किन अब भित्र नसुतेर यस्तो सुत्नुभयो तपाईँ फेरि? ल एफएम कानमा राखेर सुत्नु, सुत्दै त डेन्जर छ यार हाम्रो बाउको। ल बेलुका बेलुका हुन लागिसकेको छ है। हाम्रो बाउले पुरै पड्काउनु लाउनु पर्छ। प्याट प्याट सुर्ती के छ त्यो एकैचोटिमा जान्छ, दुईचोटिमा अब?
त्यो त राख्ने नि।
ए राख्ने बनाउँदै राख्दै त्यसरी खाने। ए ल खेलाडी निस्किसकेको छ है। टक्क लगाएर चार खाटा यसो चाहिँ बेलुका पक्का भइसकेको छ। टल्लारे भइसकेर पुरै पलाप पुलुप परेर बसेको छ यहाँ। ओ आयो सित्तन लेग पिस आयो पछि लखड आयो यसलाई।
यो छ कि खतरा यार, टाउको पनि कत्रो ठुलो सिरो बन्यो ढेँडोसँग चप्पै चोपेर खाने जस्तो छ यसको। या फाइट पर्ला यिनीहरूको फेरि। गयो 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 फेरि उता गयो, मस्त गयो। ए बसमा गाईहरू चुपचाप लगाएर रहेछ, यसले त्यसै सिङ हल्लाउँछ यार यो भैँसी यार। उड्ला गर्मी भएर होला नि, भएर फिजाउँदैछ। ल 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 कता कता हेर्न यो। ल गाईहरूको सुताइ हेरौँ यहाँ, यत्रै तल सुतेको यहाँनिर यार। बाछी चाहिँ मोटो छ, आमा चाहिँ अलिक दुब्लो दुब्लो छ है। यो चाहिँ अहिले खैँजडी पऱ्यो, यो चाहिँ अहिले भर्खरको भएर होला नि। यो माथि पनि पुकुस्स मोटो। यो गोबर घाँस गोबर आयो सरर बगा। यता पाडा सुतिरहेछ है। यो पाडा के छ? बाख्राको खैँजडी परेको मागुर यता छ, हाँस मल यता यति धेरै मल छ हाम्रो यहाँ। कुखुरालाई फेरि उहाँलाई गएर भालेले नेउरी मुसले दौडाउँछ रहेछ। कति धेरै कुखुरा नि मकाल ठुलो अन्त पुरै भ्याउँछ यहाँ कुखुरा त यार। ब्याट के ब्याट टिपेर हिँड्छ। के हो बाख्रा के हो ए गर्छ। त्यस्तै छ हौ हाम्रो गाउँघर। सट्ट लाएर कुखुराहरू चरिरहेछ, सट्ट लाएर हेर्दैम यता वरिपरि। यता बाख्राहरू कराइरहेछ, यता गोबर घाँस छ। गोबर छुट्टै के हो, धन्दा छुट्टिन्छ यार। हाँसहरू त्यहाँ गोबर घाँस घोलेर यता सरर आउँछ, यहाँ यस्तो थुप्रिन्छ। यसमा टोइलेट पनि हाम्रो मान्छेको टोइलेट नै मिसेछ धेरै, 80% गोबर 20% होला टोइलेटको। यता सबैको मकै खनेर लगभग सिद्धिसकेको छ। हाम्रो यहाँ ब्याड बनाउने कार्यक्रम हुँदैछ, मकैहरू पनि छ। यो लगभग बेमौसम मकै यिनीहरूको ऊ सिद्धिन लागिसकेको छ, डेट हुँदैछ यहाँ। के मौसममा पनि सिद्धिसकेको छ अहिले। हाम्रो पाडा लुतुङको पाडा ल माटोको औषधि खुलाइदिएको काम गरिन्छ कि हो। यो पाठीहरूको लास्टै पाठा लड्न खोज्ने। बोका जस्तो कराउँछ है यो त। ल ल ल ल ए लड्छस् लड्छस् हेर्नु हाल्न। ल लड लड्छस् ल यसो लड्न खोज्छ यार। ल अहिले अब चट्ट लगाएर बेलुका हुन लागिसकेको छ। अहिले साँझतिर केटाहरू विदेशबाट आएको केटाहरू त्यता चट्ट लगाएर जक्सन बस्न गइन्छ। अब जक्सन बसिन्छ, के के गफ गरिन्छ सबै देखाउने छु, हेर्दै जानु होला है। यो 2-3 दिनको जक्सन बसेकै जक्सन होइन गफ गफ गर्ने भेटघाट हुने गफ गफ गरेको भिडियोहरू छ। ल त्यही आउँछ, हेर्दै जानु होला के के हुन्छ है। ल केटाहरूको धेरै दिनमा जम्का भेट भएको। यता नदेखेर बुढीले हेर्नेहरू कि उसको देखेर त
बुढीले देख्छ होला यार। ल्याङ ल्याङ नगर यार।
कति बेरमा जक्सन बसिरहेछ तिमी पहिलोचोटि यार। यहाँ बसिरहेछ केटाहरू यसरी।
अझ यस्तो क्या त्यहाँ बसौँ न त भनेको फेरि भिडियो गरेर के के भन्छ
ल भन न। ल आजको स्पोन्सर पार्टी
होइन त्यहाँ ऊ के अरे कस्तो मान्छे यार,
मेन गायक त्यता क्या अलि झोरेर चाहिँ अलि
केटाकेटी जस्तो तरिकाले नगर न, ल्याङ ल्याङ नगर।
के आफै चाहिँ केटकेटी जस्तो यार, हेर्दा हेर्नु खुवाइ खराब छ यार। जुङ्गा पनि फुलिन्छ यार त्यो त मेरो, हेर्दा त सानो छ त फेरि यार। ल केटाहरू पुरै हावा खाँदै हिँडेछ अहिले। यता हेर नि मनाएर यार। ल केटाहरू पछाडि हिँडेको छ, चिकन खाएको अहिले हावा खाँदै हिँड्दो रहेछ घरतिर। अब चट्ट लगाएर अब हामी घरतिर जाँदैछौँ। ल हामी नरसोल्टी घर आएँ, सोल्टी आयो। ल
सुत्नु होला नि होइन?
के ऊ गरेर गिदाउने हो?
होइन यस्तो के भने होइन
नगिदाउने? कहाँ तल? ल जाऊँ ल,
मरे केही दिन भयो होइन, केही दिन भयो यो सिचुएसनमा छ।
घरतिर जाऊँ।
अनि भिडियो नगराउनु तिमी पनि यार
ल जाऊँ ल ल ल।
पार्टी गर्छु है।
केटाहरू आज पनि पुरै लाइनमा हिँडिरहेछ। चट्ट लगाएर राति राति हिँडिरहेछ केटाहरू हावा खाँदै। अगाडि हिँडिरहेछ दुईजना। सर केटाहरू अगाडि हिँडिरहेछ दुईजना, म पछाडि हिँडिरहेछु। आज पनि हावा खाँदै हिँड्दैछु, हिजो पनि हावा खाँदै हिँड्ने, आज पनि हावा खाँदै हिँड्दै घरतिर गएर सुत्नुपर्छ। दिनदिनै भइरहेछ हावा खाने काम यार, बेलुकामा घुम्ने काम यस्तै छ है, यस्तै।
उसले फेरि बत्तीमा रोएको क्या त, बत्ती झिल्ल बलेकोमा फेरि।
ल केटाहरू यहाँ गफ गरिरहेछ। यो कलपटै स्टेसन हो हाम्रो त्यहाँ।
झरिदिन्छु भनेर सोचेर
यहाँ बेलुकामा सुनसान छ। अब यहाँ गफ गर्छ केटाहरू एकछिन, त्यसपछि जाने फेरि कामै त्यही भएर बेलुका बेलुकामा यार हाम्रो यार। केटाहरू हिँड्ने घरतिर अब फेरि सर खाँदै हिँडिसकेको छौँ अहिले फेरि घरतिर। अब फेरि घरतिर हिँडिसकेको छौँ हामी यहाँ हावा खाँदै। ल ल ल म गएँ। ल केटाहरू सबै घरतिर गयो, म पनि चट्ट लगाएर घरतिर पानी हटाएर भाइ सुनसान छ, कतै कतै सुनसान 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 यार। ल केटाहरू फेरि हिँड्नु लाग्यो। कहाँ जाइन्छ भने
के गरेको जाऊ।
दुईजनै पारेर
ठुलो छोरा
ऊ हो नि यार। ल हाम्रो हरिसँग पहिलोचोटि जक्सन जमे।
ल
ल ठिक छ नि होइन?
एकदम भेरी गुड छ हाम्रो।
ल प्रितम चाहिँ जाने रे अब।
हो र।
ल छिटो छिटो गर अब है। ल दुइटै टुप्ला चाहिँ हेर्दा बाउ छोरा जस्तो छ यार,
नागराज
सानो चाहिँ बाउ ठुलो चाहिँ छोरा जस्तो है। ल गएर आउनु लाग्यो केटाहरू। ल हाम्रो पारा केटाहरू नरे हेर्नु नि यस्तो बिजी छ यार।
होइन।
केमा हो बिजी त्यस्तो? त्यहाँ उँटको सिङ छ है, उँटको ए के अरे यो उसको पो लट्ठी हो यार झेक्रा। ल हरि कति वर्षपछि आएको रे नेपाल भन्देऊ न?
5 5।
5 वर्षपछि। ल जक्सन जमिरहेछ हाम्रो यहाँ। अब जाने कार्यक्रम हुँदैछ।
ल।
ल ल आज पनि हाम्रो धेरै बेर बसी भेट भयो केटाहरूसँग, भेट भयो, गफ गफ भयो, हल्का फुल्का रमाइलो पनि गरियो होइन नरे, रमाइलो गरियो। अब चट्ट लगाएर अब एकछिनमा केटाहरू अब घुम्नुपर्छ। घुम्ने कि जाने हो घरतिर? घुम्ने कि घरतिर जाने हो? छलफल हुँदैछ केटाहरू के के गर्ने छ होइन। चट्ट लगाएर केटाहरू कोही घरतिर गइसक्यो, कोही जानेवाला छ, कोही यहाँ गफ गर्ने रे, के भन्ने भइरहेछ हाम्रो। हेरौँ ल के हुन्छ लास्टमा। हाम्रो
साँच्चै न यो नहाल साँच्चै।
लास्टै रिसाउँछ कि हामी त्यसै गफ गफ गरेर बसेछौँ यहाँ चट्ट लगाएर।
नहाल के
नहाला नहाला भनेपछि यार नहाला भन्ने मान्छे यही है। हेरौँ
नहाल एक आउनु लाग्यो।
हाम्रो हरि दोस्तले चाहिँ त्यहाँ ट्याङ्की सफा गर्न गइरहेछ। ऊ कहाँ ऊ कहाँ ऊ पारेको पानी ट्याङ्की। अब आउँछ एकछिनमा हेरौँ न उसलाई है। ऊ ढोका खोल्यो, ऊ आयो। 5 वर्षपछि आएपछि नेपालमा आएर दिसा पिसाब गरेर निस्किसकेछ है। कति वर्षपछि? 5 वर्ष होइन अरे? आयो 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 ल है हरिबहादुर घरती ल आयो। ल ल 5 वर्षपछि आएर यहाँ नेपालमा आएर दिसा पिसाब गरेर उठिसकेको।
ट्याङ्की अगाडि उछिटेर रहेछ अलिकति, चट्ट लाएर बसेको त्यो। यता हेर त हरि, हेर्छ ल ल दुईजना फेरि गफ गफ गरिरहेछ यहाँ। ल आज पनि जक्सन बस्यो, गफ गफ। हाम्रो जक्सन भनेको गफ गफ गर्ने बस्ने कार्यक्रम हुँदैछ। अहिले केटाहरू लगभग सबैजना विदेशबाट आएको भएर गफ गफ भएको हुनाले लगभग 2 दिन 3 दिनको भिडियो है यो, 3-4 दिनको भिडियो यता त टक्क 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 जोडेर बनाएको छु, हेर्नु होला है। केटाहरू गफ गरिरहेछ, म पनि के भन्छ गफ गफ गरौँ ल। हाँसिरहेछ केटाहरू, हेरौँ न यस्तो छ, यस्तो छ हाँस्छ दुईजनाको।
के भनेको चाहियो रे।
गर्छ नि
ल के अरे
हरि है, हरि राणाको घर गफर बसिरहेछौँ।
नामै
यहाँ पुरै सिङ हालिरहेछ, यहाँ सिङ छ है, यहाँ के को
त्यो नाम साम के डन भन्छ नि।
तिमी पर्छ नि यहाँ केसमा, यहाँ यस्तो सिङ राखिरहेछ, यहाँ के को सिङ होला माघे गेस गर्नु होला।
यस्तो ए तिमी बम
कतै यिनीहरूले गरे कि
सोल्टेर
सोल्टेर गफ गफ गरिरहेछ। म यहाँ बसिरहेको छु। हाम्रो पित्तम गुरुङ आज छिट्टै गयो होइन घर। अस्तिको पहिलो दिनको भिडियोमा पित्तम देखियो, दोस्रो दिनको भिडियोमा पित्तम भएन, हामी छुट्टै भयौँ, छुट्टै ग्रुप भयो त्यसमा। र आजको ग्रुपमा पनि फेरि छुट्टै भयो, पित्तम अहिले छिट्टै गइसकेछ घर। यस्तै छ हाम्रो बेलुका बेलुका बस्यो, गफसप गऱ्यो, यताउता गरेर केटाहरू विदेशबाट आएको अहिले त्यही भएर गफसप गर्न पाइरहेको छौँ। अरू त त्यस्तै हो हाम्रो केटाहरू गफ गफमा धुमधाम छ। हेरौँ न यहाँ के के गफमा धुमधाम छ। गरे पुरै आँखा टल्किरहेको छ बुढालाई जस्तो, त्यही पनि गरेको छ। हेरौँ न कस्तो एकजना यहाँ तल यस्तो छ केटाहरूको गफ गफ।
को हुँदो रहेछ क्या।
ल ल हाम्रो सोल्टीले यहाँ टोपी छोड्दैन अरे, टोपी खोल भनेको खोल्दै खोल्दैन यार। विदेश जाने बेला त्यही टोपी लाएर होला क्या एयरपोर्टमा पनि।
भन न फेरि
ल ल टोपी खोल न एकचोटि यार,
त्यति भन क्या, सुत्ने बेला कति खोल्छ अरे।
सुत्ने बेला मात्रै टोपी खोल्छ, अरू बेला त त्यस्तै हो उसले, टोपी त खोल्दैन।
यस्तो
के हो हरिसोल्टी, के भयो यार? ढोल लाग्यो क्या हरिसोल्टीले कि मन्त्र जप्नु लाग्यो? एकचोटि टोपी बिना देखाउ त खै, ल एकचोटि खोल न टोपी यार, तालु त छैन नि तिम्रो।
यही हो।
ए टोपी खोल न, ल टोपी खोल त। ल केटाहरू हावा खान हिँड्ने रे, हावा खान हिँड्ने रे केटाहरू राति राति यार। होइन हावा खाने होइन हामीले,
ए एकदम एकदम हावा खाने होइन।
लाएर हावा खान हिँड्ने है केटाहरू। ल लाएर हामी कता कता पुगिन्छ अब हेरौँ। अहिले हामी त्रिकोण वन समुदायको चोकमा छौँ हामी। हट्ट लाएर यस्तो उज्यालो छ यहाँ बस्ने होइन। अरू कत्रो ताल बसिरहेछ है, उज्यालो दामी छ यार, उज्यालो। यता डन्डा जाने भयो, यता झलबस। ल बस बस त्यो एकछिन बसेर जानुपर्छ अब यहीँ।
ल।
ल ल हामी यता डुल्दैछौँ केटाहरू, हरिलाई छोडिदियो हामी चट्ट लाएर हामी दुईजना डुल्दैछौँ यहाँ चट्ट लाएर हावा खाएर सुत्नुपर्छ एकछिन गएर घरतिर गएर सुत्नुपर्छ एकछिन एक राउन्ड हानेर। ल ल हामी अब घरतिर हिँड्ने अब चट्ट लाएर घुमेर भ्याएर। ल चट्ट लाएर। ल म केटाहरूसँग घुमेर यताउता गरेर घरमा आइसकेको छु है, सुत्न लागेको अवस्था। अब ल आजलाई यति नै त ल।